هذا القرآن يوحدنا لطريق الخير يوجهنا. الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا. الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
قد أفلح المؤمنون الذين هم في صلاتهم خاشعون والذين هم عن اللغو معرضون والذين هم للزكاة فاعلون والذين هم لفروجهم حافظون
निश्चय नै यस्ता मोमिनहरूले सफलता प्राप्त गरे जो आफ्नो नमाजमा अत्यन्तै विनम्रता अवलम्बन गर्छन् र व्यर्थ कुराहरूबाट विमुख छन् र जकात चुक्ता गर्छन् र आफ्ना गुप्ताङ्गहरूको सुरक्षा गर्छन्।
إلا على أزواجهم أو ما ملكت أيمانهم فإنهم غير ملومين. فمن ابتغى وراء ذلك فأولئك هم العادون. والذين هم لأماناتهم وعهدهم راعون والذين هم على صلواتهم يحافظون أولئك هم الوارثون.
सिवाय आफ्ना पत्नीहरू तथा अधीनमा रहेका दासीहरू जससँग सम्बन्ध राख्दा उनीहरू निन्दित हुँदैनन्। तर जुन व्यक्तिहरू त्यसबाहेकको आकांक्षा राख्छन् तिनीहरू सीमा उल्लङ्घनकारीहरू हुन् र जो आफ्नो नासो तथा बाचाको पालना गर्छन् र जो आफ्ना नमाजहरूको रक्षा गर्छन् त्यस्ता व्यक्तिहरू नै वास्तविक उत्तराधिकारी हुन्।
الذين يرثون الفردوس هم فيها خالدون. ولقد خلقنا الإنسان من سلالة من طين ثم جعلناه نطفة في قرار مكين.
जो फिरदोसका उत्तराधिकारी हुनेछन् जहाँ उनीहरू सदा रहनेछन्। निसन्देह हामीले मनुष्यलाई माटोको सार अर्थात् निचोडबाट सृष्टि गर्यौं, फेरि त्यसलाई वीर्यको थोपा स्वरूप एउटा सुरक्षित स्थानमा राख्यौं।
ثم خلقنا النطفة علقة فخلقنا العلقة مضغة فخلقنا المضغة عظاما فكسونا العظام لحما ثم أنشأناه خلقا آخر فتبارك الله أحسن الخالقين. ثم إنكم بعد ذلك لميتون ثم إنكم يوم القيامة تبعثون.
अनि वीर्यलाई ढिकको रगत बनायौं र त्यस ढिकको रगतलाई मासुको डल्लो बनायौं अनि मासुको डल्लोलाई हड्डी बनायौं र हामीले त्यस हड्डीमा मासु चढायौं, फेरि नयाँ ढाँचामा मानवको सृष्टि गर्यौं। अत बरकतयुक्त छन् अल्लाह जो सर्वोत्तम सृष्टिकर्ता हुन्।
त्यसपछि तिमीहरू अवश्य मर्नुपर्नेछ, पुनः महाप्रलयको दिन तिमीहरू उठाइनेछौ।
ولقد خلقنا فوقكم سبع طرائق وما كنا عن الخلق غافلين. وأنزلنا من السماء ماء بقدر فأسكناه في الأرض وإنا على ذهاب به لقادرون. فأنشأنا لكم به جنات من نخيل وأعناب لكم فيها فواكه كثيرة ومنها تأكلون.
हामीले तिमीहरूमाथि सातवटा आकाशहरू सिर्जना गरेका छौं र हामी सृष्टिबाट अनभिज्ञ छैनौं। र आकाशबाट हामीले ठिक परिमाणमा पानी वर्षायौं र त्यसलाई धरतीमा अड्यायौं र हामी त्यसलाई समाप्त पार्न पनि सक्षम छौं। फेरि त्यसबाट हामीले खजुर तथा अंगूरका बगैँचाहरू उमार्यौं, त्यसमा तिमीहरूका निम्ति धेरै स्वादिष्ट फल सिर्जना गर्यौं अनि त्यसैबाट तिमीहरू खान्छौ।
وشجرة تخرج من طور سيناء تنبت بالدهن وصبغ للآكلين. وإن لكم في الأنعام لعبرة نسقيكم مما في بطونها ولكم فيها منافع كثيرة ومنها تأكلون وعليها وعلى الفلك تحملون.
र तुरे सैना नामक पहाडमा उम्रने त्यो जैतून वृक्षलाई पनि हामीले नै उमार्यौं, जसले खानेहरूका लागि तेल र तरकारी दिन्छन् र जनावरहरूमा पनि तिमीहरूका लागि ठूलो शिक्षा रहेको छ। तिनीहरूका पेटमा रहेका पदार्थबाट पिउने दूध प्रदान गर्छौं र तिनीहरूमा तिमीहरूका लागि अन्य धेरै फाइदाहरू छन् र तिनीहरूमध्ये केहीलाई तिमी खान्छौ पनि र तिनीहरूमाथि तथा डुङ्गाहरूमाथि सवार गराइन्छौ।
ولقد أرسلنا نوحا إلى قومه فقال يا قوم اعبدوا الله ما لكم من إله غيره أفلا تتقون. فقال الملأ الذين كفروا من قومه ما هذا إلا بشر مثلكم يريد أن يتفضل عليكم ولو شاء الله لأنزل ملائكة ما سمعنا بهذا في آبائنا الأولين. إن هو إلا رجل به جنة فتربصوا به حتى حين.
र हामीले नुहलाई उनको समुदायतर्फ पठायौं अनि उनले भने, हे मेरा जाति बन्धुहरू हो, केवल अल्लाहको उपासना गर, उनी बाहेक तिमीहरूका अरू कोही उपास्य छैन। के तिमीहरू ईश भए राख्दैनौ? अनि उनका समुदायका काफिर अगुवाहरूले भने, यो केवल तिमीहरू जस्तै एउटा मान्छे हो, यसले तिमीहरूमाथि श्रेष्ठता प्राप्त गर्न चाहन्छ। यदि अल्लाहले चाहेका भए फरिस्ताहरूलाई पठाउने थिए। यो कुरा हामीले हाम्रा पहिलेका पुर्खाहरूबाट सुनेकै थिएनौं। यो व्यक्ति अर्थात् नूह उन्मत्त भएको छ, अत यसको सम्बन्धमा केही समय पर्ख।
قال رب انصرني بما كذبون. فأوحينا إليه أن اصنع الفلك بأعيننا ووحينا فإذا جاء فإذا جاء أمرنا وفار التنور فاسلك فيها من كل زوجين اثنين وأهلك إلا من سبق عليه القول منهم ولا تخاطبني في الذين ظلموا إنهم مغرقون.
नुहले भने, हे मेरा पालनकर्ता, मेरो मद्दत गर, किनकि तिनीहरूले मलाई मिथ्या ठहर गरेका छन्। अनि हामीले उनीतर्फ प्रकाशना पठायौं कि हाम्रै आँखा अगाडि र हाम्रो प्रकाशना अनुसार ढुङ्गा बनाऊ। जब हाम्रो आदेश आउँछ र तन्नुर अर्थात् पानीका मुहानहरू फुट्नेछन्, तब तिमी हरेक प्रकारका प्राणीहरूबाट एक जोडी भाले र पोथीलाई र तिम्रो परिवारका सदस्यहरूलाई डुङ्गामा सवार गराऊ, सिवाय ती व्यक्तिहरूलाई जसबारे विनाशको आदेश भइसकेको छ, र अत्याचारी व्यक्तिहरूबारे मसित कुनै बिन्ती नगर, तिनीहरू सबै डुबाइनेछन्।
فإذا استويت أنت ومن معك على الفلك فقل الحمد لله الذي نجانا من القوم الظالمين. وقل رب أنزلني منزلا مباركا وأنت خير المنزلين. إن في ذلك لآيات وإن كنا لمبتلين. ثم أنشأنا من بعدهم قرنا آخرين.
र जब तिमी र तिम्रा साथीहरू पूर्ण रूपले डुङ्गामा सन्तुष्ट भएर बस्छौ, तब प्रार्थना गर, सम्पूर्ण प्रशंसा उनै अल्लाहका लागि हुन् जसले हामीलाई अत्याचारी व्यक्तिहरूबाट बचाए। अनि यो पनि भन्नु कि हे मेरा पालनकर्ता, मलाई बरकतयुक्त स्थानमा ओह्राल र तिमी राम्रो ओह्राल्नेवाला हौ। निश्चय नै यसमा धेरै निशानीहरू छन् र परीक्षा त हामी लिने नै गर्छौं। फेरि उनीहरूपछि हामीले अन्य समुदायहरू सृष्टि गर्यौं।
فأرسلنا فيهم رسولا منهم أن اعبدوا الله ما لكم من إله غيره أفلا تتقون. وقال الملأ من قومه الذين كفروا وكذبوا بلقاء الآخرة وأترفناهم في الحياة الدنيا ما هذا إلا بشر مثلكم يأكل مما تأكلون منه ويشرب مما تشربون.
र तिनीहरू कहाँ तिनीहरू मध्येकै एकजना रसूल अर्थात् ईशदूत पठाइयो।
जसले भने, केवल अल्लाहको उपासना गर, उनी बाहेक तिमीहरूको कोही उपास्य छैन। के तिमीहरू डराउँदैनौ? उनीहरूको समुदायका काफिर एवं परलोकको साक्षात्कारलाई मिथ्या ठान्ने अगुवाहरू, जसलाई हामीले लौकिक जीवनमा धन सम्पत्तिले सम्पन्न गरेका थियौं, उनीहरूले ईशदूतबारे भने, यो त तिमीहरू जस्तै केवल एक मानिस हो, उसले त्यही चीज खान्छ जुन तिमीहरू खान्छौ र त्यही पिउँछ जुन तिमीहरू पिउँछौ।
ولئن أطعتم بشرا مثلكم إنكم إذا لخاسرون. أيعدكم أنكم إذا متم وكنتم ترابا وعظاما أنكم مخرجون. هيهات هيهات لما توعدون.
र यदि तिमीहरूले आफू जस्तै एउटा मानिसको अनुसरण गर्यौ भने तिमीहरू अवश्य घाटाग्रस्त हुनेछौ। के उसले तिमीहरूलाई यस कुराबाट डराउँछ कि जब तिमीहरू मर्छौ र माटो तथा हड्डी भइसक्छौ तब तिमीहरू चिहानबाट निकालिनेछौ? तिमीहरूलाई दिइने यो धम्की अति नै टाढा अर्थात् असम्भव छ।
إن هي إلا حياتنا الدنيا نموت ونحيا وما نحن بمبعوثين. إن هو إلا رجل افترى على الله كذبا وما نحن له بمؤمنين. قال رب انصرني بما كذبون. قال عما قليل ليصبحن نادمين.
जे छ हाम्रो संसारको जीवन छ, जहाँ हामी मर्ने र जिउने गर्छौं र हाम्रो पुनर्जन्म कदापि हुने छैन। यो त एउटा यस्तो व्यक्ति हो जसले अल्लाहमाथि मिथ्यारोपण गरेको छ र हामी उसलाई कदापि सत्य ठान्ने छैनौं। ईशदूतले प्रार्थना गरे, हे मेरा पालनकर्ता, मेरो मद्दत गर, किनकि तिनीहरूले मलाई झुटो ठहर गरे। अल्लाहले भने, चाँडै नै तिनीहरू पछुताउने छन्।
فأخذتهم الصيحة بالحق فجعلناهم غثاء فبعدا للقوم الظالمين. ثم أنشأنا من بعدهم قرونا آخرين. ما تسبق من أمة أجلها وما يستأخرون. ثم أرسلنا رسلنا تترى كلما جاء أمة رسولها كذبوه فأتبعنا بعضهم بعضا وجعلناهم أحاديث فبعدا لقوم لا يؤمنون.
अन्तत तिनीहरूलाई चट्याङले सत्यका साथ समात्यो। हामीले तिनीहरूलाई फ्याँकेको फोहोर बनाइदियौं। अत बर्बादी छ अत्याचारी व्यक्तिहरूको। तिनीहरूपछि हामीले फेरि अरू समुदायहरू सृष्टि गर्यौं। कुनै समुदाय आफ्नो निर्धारित समयभन्दा न पहिले समाप्त हुन्छ न पछिसम्म बाँकी रहन्छ। अनि हामीले निरन्तर आफ्ना रसूलहरू पठायौं। जब जब कुनै समुदायमा रसूल आए तिनीहरूले उनलाई मिथ्या ठहर गरे। अनि हामीले एकपछि अर्कोलाई नष्ट गरिदियौं र तिनीहरू सबैलाई कथा नै बनाई छोड्यौं। अत बर्बादी होस् इमान नल्याउने व्यक्तिहरूको।
ثم أرسلنا موسى وأخاه هارون بآياتنا وسلطان مبين إلى فرعون وملئه فاستكبروا وكانوا قوما عالين. فقالوا أنؤمن لبشرين مثلنا وقومهما لنا عابدون. فكذبوهما فكانوا من المهلكين.
अनि हामीले सन्देष्टा मूसा तथा उनका भाइ हारूनलाई आफ्ना निशानीहरू तथा स्पष्ट प्रमाणसहित पठायौं फिरौन तथा उसका दरबारीहरूतर्फ। तर तिनीहरूले घमण्ड गरे, किनकि तिनीहरू अति घमण्डी थिए। तिनीहरूले भने, के हामी आफू जस्तै दुई व्यक्तिमाथि इमान ल्याउँ, जबकि तिनका समुदाय हाम्रो मातहतमा छन्? अनि तिनीहरूले ती दुवैलाई मिथ्या ठहर गरे, फलस्वरूप विनष्ट हुनेहरूमध्ये हुन पुगे।
ولقد آتينا موسى الكتاب لعلهم يهتدون. وجعلنا ابن مريم وأمه آية وآويناهما إلى ربوة ذات قرار ومعين. يا أيها الرسل كلوا من الطيبات واعملوا صالحا إني بما تعملون عليم.
र हामीले मूसालाई ग्रन्थ प्रदान गर्यौं ताकि मानिसहरूले सत्मार्ग प्राप्त गरून्। अनि हामीले मरियमका पुत्र तथा उनकी आमालाई निशानी बनायौं र दुवैलाई एउटा शान्त एवं पानीको मूल तथा धारा भएको उच्च स्थानमा आश्रय दियौं।
हे रसुलहरू हो, पवित्र चीजहरू खाऊ र सत्कर्म गर। तिमीहरू जे गर्छौ म त्यो राम्ररी जान्दछु।
وإن هذه أمتكم أمة واحدة وأنا ربكم فاتقون. فتقطعوا أمرهم بينهم زبرا كل حزب بما لديهم فرحون. فذرهم في غمرتهم حتى حين. أيحسبون أنما نمدهم به من مال وبنين نسارع لهم في الخيرات بل لا يشعرون.
अनि यो तिमीहरूको समुदाय एउटै समुदाय हो र म तिमीहरूका पालनकर्ता हुँ, अनि केवल मसित डराऊ। तर तिनीहरूले आफ्नो धार्मिक मामिलालाई आपसमा छिन्न भिन्न पारे। प्रत्येक सम्प्रदायसँग जे जति छ तिनमै त्यो मग्न रहेको छ। अत छोडिदेऊ तिनीहरूलाई, डुबिरहुन् आफ्नो अचेत अवस्थामा एक विशेष अवधिसम्म। के तिनीहरू ठान्छन् कि हामीले तिनीहरूको सम्पत्ति र सन्तानमा जुन वृद्धि गरिरहेका छौं, हामी शीघ्रतापूर्वक तिनीहरूको भलाइ गरिरहेका छौं? होइन, तिनीहरू बुझ्दैनन्।
إن الذين هم من خشية ربهم مشفقون والذين هم بآيات ربهم يؤمنون والذين هم بربهم لا يشركون والذين يؤتون ما آتوا وقلوبهم وجلة أنهم إلى ربهم راجعون.
वास्तवमा जुन व्यक्तिहरू आफ्ना पालनकर्ताको रवाफले त्रसित रहन्छन् र जुन व्यक्तिहरू आफ्ना रबका आयतहरूमाथि आस्था राख्दछन् र जुन व्यक्तिहरू आफ्ना पालनकर्तासँग अरू कसैलाई साझेदार ठहराउँदैनन् र जुन व्यक्तिहरू आफूलाई प्राप्त सम्पत्ति दिन्छन् जबकि उनको हृदय आफ्नो पालनकर्तातर्फ फर्कनु पर्ने कुराले भयभीत रहन्छ,
أولئك يسارعون في الخيرات وهم لها سابقون. ولا نكلف نفسا إلا وسعها ولدينا كتاب ينطق بالحق وهم لا يظلمون. بل قلوبهم في غمرة من هذا ولهم أعمال من دون ذلك هم لها عاملون.
त्यस्ता व्यक्तिहरू नै भलाइतर्फ लम्कने हुन् र यिनै हुन् सबभन्दा अगाडि निस्कने र कसैमाथि हामी उसको सामर्थ्यभन्दा अधिक बोझ थुपार्दैनौ। र हामीसित एउटा यस्तो पुस्तक छ जसले ठिक ठिक कुरा बताउनेछ र तिनीहरूमाथि अत्याचार हुने छैन। बरु यिनीहरूका हृदयहरू यस मामिलाबाट अचेत छन् र त्यसबाहेक तिनीहरूका अन्य कार्यहरू पनि छन् जसमा तिनीहरू व्यस्त छन्।
حتى إذا أخذنا مترفيهم بالعذاب إذا هم يجأرون. لا تجأروا اليوم إنكم منا لا تنصرون. قد كانت آياتي تتلى عليكم فكنتم على أعقابكم تنكصون. مستكبرين به سامرا تهجرون.
यहाँसम्म कि जब हामीले तिनीहरू मध्ये सम्पन्न व्यक्तिहरूलाई प्रकोपद्वारा समात्नेछौं तब तिनीहरू चिच्याउनेछन्। आज नचिच्याऊ, तिमीहरूलाई हामीबाट कुनै सहयोग प्राप्त हुने छैन। जब मेरा आयतहरू पाठ गरी तिमीहरूलाई सुनाइन्थ्यो तब तिमीहरू पिठ्यु फर्काएर भाग्ने गर्थ्यौ, घमण्ड गर्दै र यसलाई झुटो कथा भन्दै छोड्ने गर्थ्यौ।
أفلم يدبروا القول أم جاءهم ما لم يأت آباءهم الأولين؟ أم لم يعرفوا رسولهم فهم له منكرون؟ أم يقولون به جنة بل جاءهم بالحق وأكثرهم للحق كارهون.
के तिनीहरूले यस वाणीमा विचार गरेनन्? वा के तिनीहरू समक्ष कुनै यस्तो वस्तु आयो जुन तिनीहरूका पूर्वजहरू समक्ष आएको थिएन? वा के तिनीहरूले आफ्ना रसूललाई चिनेनन् कि उनलाई अस्वीकार गरे? वा के यो भन्छन् कि उसमाथि उन्माद सवार छ? बरु उनी तिनीहरू समक्ष सत्य लिएर आएका छन्, तर तिनीहरूमध्ये अधिकांश व्यक्तिहरू सत्यलाई घृणा गर्छन्।
ولو اتبع الحق أهواءهم لفسدت السماوات والأرض ومن فيهن بل أتيناهم بذكرهم فهم عن ذكرهم معرضون. أم تسألهم خرجا فخراج ربك خير وهو خير الرازقين. وإنك لتدعوهم إلى صراط مستقيم.
र यदि नितान्त सत्यले तिनीहरूका कुअभिलाषाहरूको अनुसरण गरेको भए आकाशहरू तथा पृथ्वी एवं तिनीहरू बीच रहेका सम्पूर्ण चीज अस्तव्यस्त हुने थिए। बरु हामीले तिनीहरू समक्ष तिनीहरूकै उपदेश पुर्याइदिएका छौं, तर तिनीहरू भने आफ्नै उपदेशबाट विमुख भइरहेका छन्। के तिमी तिनीहरूसित कुनै पारिश्रमिक माग्दैछौ? तिम्रो लागि त तिम्रो पालनकर्ताकै प्रतिदान उत्तम छ र उनी नै सर्वोत्तम जीविका प्रदानकर्ता हुन्। निश्चय नै तिमीले उनीहरूलाई सीधा मार्गतर्फ आह्वान गरिरहेका छौ।
وإن الذين لا يؤمنون بالآخرة عن الصراط لناكبون. ولو رحمناهم وكشفنا ما بهم من ضر للجوا في طغيانهم يعمهون. ولقد أخذناهم بالعذاب فما استكانوا لربهم وما يتضرعون.
निसन्देह जुन व्यक्तिहरू परलोकमा आस्था राख्दैनन् तिनीहरू सीधा मार्गबाट हटेका व्यक्तिहरू हुन्। र यदि हामीले तिनीहरूमाथि दया गरेको भए र तिनीहरूका संकटहरू समाप्त पारेको भए पनि तिनीहरू उद्दण्डतामा जिद्दी गरी रुमलिरहेका हुने थिए। तर हामीले तिनीहरूलाई प्रकोपद्वारा समात्यौं, तैपनि तिनीहरू आफ्ना पालनकर्ता सामु न झुके र न बिलौना नै गरे।
حتى إذا فتحنا عليهم بابا ذا عذاب شديد إذا هم فيه مبلسون. وهو الذي أنشأ لكم السمع والأبصار والأفئدة قليلا ما تشكرون. وهو الذي ذرأكم في الأرض وإليه تحشرون.
यहाँसम्म कि जब हामीले तिनीहरूमाथि कठोर प्रकोपको ढोका खोलिदियौं त्यसबेला तिनीहरू निराश भए र उनै हुन् जसले तिमीहरूका लागि कान, आँखा र हृदयको सिर्जना गरे, तर तिमीहरू कमै कृतज्ञ हुन्छौ। अनि उनै हुन् जसले तिमीहरूलाई धरतीमा फैलाए र उनी समक्ष नै तिमीहरू एकत्रित पारिनेछौ।
وهو الذي يحيي ويميت وله اختلاف الليل والنهار أفلا تعقلون. بل قالوا مثل ما قال الأولون.
قالوا أإذا متنا وكنا ترابا وعظاما أإنا لمبعوثون.
उनी नै तिमीहरूलाई जीवनदान गर्छन् र मृत्यु दिन्छन्, अनि रात तथा दिनको परिवर्तन उनकै हातमा छ। के तिमीहरू बुझ्दैनौ? बरु तिनीहरूले त्यस्तै कुरा गरे जस्तो कुरा पहिलेका मानिसहरूले गर्ने गर्थे। तिनीहरूले भने, के जब हामी मर्छौं अनि माटो र हड्डी भइसक्छौं तब हामीलाई जीवित गरी उठाइने छ त?
لقد وعدنا نحن وآباؤنا هذا من قبل إن هذا إلا أساطير الأولين. قل لمن الأرض ومن فيها إن كنتم تعلمون. سيقولون لله. قل أفلا تذكرون. قل من رب السماوات السبع ورب العرش العظيم.
यसअघि यसै कुराको धम्की हामीलाई र हाम्रा पूर्वजहरूलाई पनि दिइएको थियो। यो त प्राचीन मानिसहरूका कथा बाहेक केही पनि होइन। भन, यदि तिमीहरू जानकारी राख्छौ भने पृथ्वी तथा त्यसमा रहेका चीजहरू कसका हुन्? तिनीहरूले भन्नेछन्, अल्लाहका। भन, अनि तिमीहरू उपदेश किन ग्रहण गर्दैनौ त? भन, सात आकाश तथा महान सिंहासनका स्वामी को हुन् त?
سيقولون لله. قل أفلا تتقون. قل من بيده ملكوت كل شيء وهو يجير ولا يجار عليه إن كنتم تعلمون. سيقولون لله. قل فأنى تسحرون. بل أتيناهم بالحق وإنهم لكاذبون.
तुरुन्तै भन्नेछन्, अल्लाह। भन, अनि तिमीहरू किन डराउँदैनौ त? भन, यदि तिमीहरू जानकारी राख्छौ भने सम्पूर्ण चीजहरूको अख्तियार कसको हातमा छ र उनी को हुन् जसले शरण दिन्छन्, तर उनको दाँजोमा कसैले शरण दिन सक्दैनन्? तिनीहरूले भन्नेछन्, अल्लाह। भनिदेऊ, फेरि तिमीहरू कहाँबाट जादु पीडित हुन्छौ त? वास्तविकता यो हो कि हामीले तिनीहरू समक्ष नितान्त सत्य ल्याएका छौं र निसन्देह तिनीहरू झुठा हुन्।
اتخذ الله من ولد وما كان معه من إله. إذا لذهب كل إله بما خلق ولعلى بعضهم على بعض. سبحان الله عما يصفون. عالم الغيب والشهادة فتعالى عما يشركون. قل رب إما تريني ما يوعدون. رب فلا تجعلني في القوم الظالمين.
अल्लाहले न कसैलाई पुत्र बनाएका छन् न उनका साथ अन्य कोही पूज्य नै रहेको छ। यस्तो भएको भए प्रत्येक पूज्य आफ्नो सृष्टिलाई लिएर अलग्गी नै थियो र तिनीहरू एक अर्कामाथि जाइलाग्ने थिए। अल्लाह ती कुराहरूबाट पवित्र छन् जुन तिनीहरू वर्णन गर्ने गर्छन्। अदृश्य तथा दृश्यका ज्ञाता र तिनीहरूले गर्ने गरेका शिर्कबाट धेरै उच्च छन्। हे मुहम्मद, प्रार्थना गर, हे मेरा पालनकर्ता, यदि अधर्मीहरूलाई दिएको धम्की मेरो उपस्थितिमा आउँछ भने हे मेरा पालनकर्ता, मलाई अत्याचारी मानिसहरूमा सामेल नगर।
وإنا على أن نريك ما نعدهم لقادرون. ادفع بالتي هي أحسن السيئة نحن أعلم بما يصفون.
وقل رب أعوذ بك من همزات الشياطين.
र हे मुहम्मद, जुन धम्की हामीले तिनीहरूलाई दिइरहेका छौं त्यो तिम्रो सामुन्ने नै ल्याउने पूर्ण सामर्थ्य राख्दछौं। निकृष्ट कुराको निवारण उत्तम तरिकाले गर। तिनीहरूले गर्ने गरेका कुरासँग हामी राम्ररी अवगत छौं। र भन, हे मेरा पालनकर्ता, शैतानहरूका गुप्त प्रेरणाबाट म तिम्रो शरण चाहन्छु।
وأعوذ بك رب أن يحضرون. حتى إذا جاء أحدهم الموت قال رب ارجعون لعلي أعمل صالحا فيما تركت. كلا إنها كلمة هو قائلها ومن ورائهم برزخ إلى يوم يبعثون. فإذا نفخ في الصور فلا أنساب بينهم يومئذ ولا يتساءلون.
र हे पालनकर्ता, तिनीहरू मेरा निकट आउलान् कि भनी म तिम्रो शरण चाहन्छु। यहाँसम्म कि जब तिनीहरूमध्ये कसैको मृत्यु निकट आउँछ तब उसले भन्छ, हे पालनकर्ता, मलाई फेरि फर्काइदेऊ ताकि आफूले छोडी आएको संसारमा गई केही सत्कर्म गरौं। कदापि यस्तो हुँदैन। यो त उसले आफ्नो मुखबाट भनेको कुरा मात्र हो। अब यिनीहरूका पछाडि एउटा बर्जख अर्थात् पर्दा हुनेछ, त्यस दिनसम्मका लागि जुन दिन यिनीहरूलाई उठाइनेछ। अनि जब सूर फुकिनेछ तब तिनीहरूबीच न कुनै नाता कायम रहनेछ न एक अर्कालाई सोधपुछ गर्नेछन्।
فمن ثقلت موازينه فأولئك هم المفلحون. ومن خفت موازينه فأولئك الذين خسروا أنفسهم في جهنم خالدون. تلفح وجوههم النار وهم فيها كالحون.
त्यस समय जसको पुण्य कर्मको पल्ला भारी हुनेछ वास्तवमा उनीहरू नै सफल हुनेछन् र जसको पुण्य कर्मको पल्ला हलुको हुनेछ तिनीहरू नै स्वयंलाई हानि पुर्याउनेहरू हुन् अनि तिनीहरू सदा नरकमा रहनेछन्। आगोले तिनीहरूको मुहार पोल्नेछ र त्यहाँ तिनीहरू कुरूप हुनेछन्।
ألم تكن آياتي تتلى عليكم فكنتم بها تكذبون؟ قالوا ربنا غلبت علينا شقوتنا وكنا قوما ضالين. ربنا أخرجنا منها فإن عدنا فإنا ظالمون. قال اخسأوا فيها ولا تكلمون.
के तिमीहरू समक्ष मेरा आयतहरू पाठ गरेर सुनाइँदैन थियो र? तैपनि तिमीहरूले त्यसलाई मिथ्या ठहर गर्थ्यौ। तिनीहरू जवाफ दिनेछन्, हे पालनकर्ता, हाम्रो दुर्भाग्य हामीमाथि छाएको थियो र वास्तवमा हामी पथभ्रष्ट थियौं। हे हाम्रा पालनकर्ता, हामीलाई यसबाट निकाल। हामीले फेरि यस्तै गर्यौं भने हामी अवश्य नै अत्याचारी हुनेछौं। अल्लाहले भन्नेछन्, तिमीहरू अपमानका साथ यसैमा बस र मसित कुनै कुरा नगर।
إنه كان فريق من عبادي يقولون ربنا آمنا فاغفر لنا، يقولون ربنا آمنا فاغفر لنا وارحمنا وأنت خير الراحمين.
فاتخذتموهم سخريا حتى أنسوكم ذكري وكنتم منهم تضحكون. إني جزيتهم اليوم بما صبروا أنهم هم الفائزون.
मेरा भक्तहरूको एउटा समूहले लगातार यही भनेको थियो, हे हाम्रा पालनकर्ता, हामीले इमान ल्याएका छौं, अत हामीलाई क्षमा गर र हामीमाथि दया गर, तिमी सर्वश्रेष्ठ दयावान छौ। तिमीहरूले उनीहरूसित ठट्टा गर्यौ, यहाँसम्म कि यस कार्यले तिमीहरूबाट मेरो स्मरणलाई पनि भुलायौ र तिमीहरू उनीहरूलाई सधैँ हाँसोको पात्र बनाउने गर्थ्यौ। आज मैले उनीहरूलाई उनको धैर्यको प्रतिदान दिइसकेको छु। निसन्देह उनीहरू नै सफल छन्।
قال كم لبثتم في الأرض عدد سنين؟ قالوا لبثنا يوما أو بعض يوم فاسأل العادين. قال إن لبثتم إلا قليلا لو أنكم كنتم تعلمون. أفحسبتم أنما خلقناكم عبثا وأنكم إلينا لا ترجعون.
अल्लाह सोध्नेछन्, बताऊ धरतीमा तिमीहरू कति वर्ष बस्यौ? तिनीहरू भन्नेछन्, हामी एक दिन वा दिनको केही अंश मात्र त्यहाँ रहेका थियौं। गणना राख्नेहरूसित सोध। अल्लाहले भन्नेछन्, तिमीहरू वास्तवमा धेरै कम अवधिसम्म रहेका थियौ। तिमीहरूले यो कुरा जानेको भए। अत के हामीले तिमीहरूलाई व्यर्थ सृष्टि गरेका छौं र तिमीहरू हामीतर्फ फर्केर आउने छैनौ भनी ठानेका छौ?
فتعالى الله الملك الحق، لا إله إلا هو رب العرش الكريم. ومن يدع مع الله إلها آخر لا برهان له به فإنما حسابه عند ربه إنه لا يفلح الكافرون. وقل رب اغفر وارحم وأنت خير الراحمين.
अत वास्तविक सम्राट अल्लाह सर्वोच्च छन्। उनी बाहेक कोही पूज्य छैनन्। उनी नै महिमाशाली सिंहासनका स्वामी हुन् र जसले अल्लाहका साथ अन्य उपास्यलाई पुकार्छ, जसको उसित कुनै प्रमाण छैन, त्यस व्यक्तिको हिसाब उसका पालनकर्ता कहाँ हुन्छ। निसन्देह अधर्मीहरू कदापि सफलता प्राप्त गर्न सक्दैनन्। र अल्लाहसित प्रार्थना गर, हे रब, क्षमा प्रदान गर र दया गर, तिमी सर्वश्रेष्ठ दयावान छौ।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परमदयालु अल्लाहको नामबाट।
سورة أنزلناها وفرضناها وأنزلنا فيها آيات بينات لعلكم تذكرون. الزانية والزاني فاجلدوا كل واحد منهما 100 جلدة ولا تأخذكم بهما رأفة في دين الله إن كنتم تؤمنون بالله واليوم الآخر وليشهد عذابهما طائفة من المؤمنين.
यो एउटा सुरा हो जुन हामीले अवतरण गरेका छौं। यसलाई हामीले अनिवार्य गरेका छौं र यसमा हामीले स्पष्ट आदेशहरू अवतरण गरेका छौं ताकि तिमीहरू शिक्षा ग्रहण गर। व्यभिचारिणी महिला तथा व्यभिचारी पुरुष दुवैमध्ये प्रत्येकलाई 100 कोर्रा लगाऊ। र यदि तिमीहरू अल्लाह तथा अन्तिम दिनमाथि इमान राख्छौ भने अल्लाहको विधान लागू गर्दा दुवैको माया मोहले बाधा नपुर्याओस् र तिनीहरूको दण्डको समयमा मोमिनहरूको एउटा जमात त्यहाँ उपस्थित रहोस्।
الزاني لا ينكح إلا زانية أو مشركة، والزانية لا ينكحها إلا زان أو مشرك، وحرم ذلك على المؤمنين. والذين يرمون المحصنات ثم لم يأتوا بأربعة شهداء فاجلدوهم 80 جلدة ولا تقبلوا لهم شهادة أبدا، وأولئك هم الفاسقون.
व्यभिचारी व्यक्तिले केवल कुनै व्यभिचारी वा बहुदेववादी महिलासित विवाह गर्छ र व्यभिचारी स्त्रीले केवल कुनै व्यभिचारी वा बहुदेववादी पुरुषसित विवाह गर्छ र यो मोमिनहरूका निम्ति अवैध गरिएको छ। र जसले पवित्र आचरण भएकी महिलामाथि आरोप लगाउँछन् अनि 4 जना साक्षी पेश गर्न सक्दैनन्, तिनीहरूलाई 80 कोर्रा लगाऊ र तिनीहरूको गवाही कहिल्यै स्वीकार नगर र तिनीहरू नै हुन् अवज्ञाकारीहरू।
الذين تابوا من بعد ذلك وأصلحوا فإن الله غفور رحيم. والذين يرمون أزواجهم ولم يكن لهم شهداء إلا أنفسهم فشهادة أحدهم 4 شهادات بالله إنه لمن الصادقين.
सिवाय ती व्यक्तिहरूको जो त्यसपछि प्रायश्चित गर्छन् र आफ्नो सुधार गर्छन्। अल्लाह साँच्चीकै परम क्षमाशील एवं परम दयालु छन्। र जुन व्यक्तिहरूले आफ्ना पत्नीहरूमाथि आरोप लगाउँछन् तर तिनीहरूसित आफू बाहेक कोही साक्षी छैन भने तिनीहरूमध्ये एक पतिको गवाही हुनेछ कि उसले 4 पटक अल्लाहको कसम खाएर भनोस्, निश्चय नै ऊ सत्यवादीहरूमध्ये हो।
والخامسة أن لعنة الله عليه إن كان من الكاذبين. ويدرأ عنها العذاب أن تشهد 4 شهادات بالله إنه لمن الكاذبين.
र पाँचौं पटक यो भनोस् कि यदि ऊ मिथ्यावादीहरूमध्ये हो भने उसमाथि अल्लाहको अभिशाप परोस्। र त्यस महिलाको दण्ड यसरी निवारण हुन सक्छ कि उसले 4 पटक अल्लाहको कसम खाएर भनोस्, निश्चय नै उनी अर्थात् उसको पति झुठाहरूमध्येका हुन्।
والخامسة أن غضب الله عليها إن كان من الصادقين. ولولا فضل الله عليكم ورحمته وأن الله تواب حكيم. إن الذين جاءوا بالإفك عصبة منكم لا تحسبوه شرا لكم بل هو خير لكم، لكل امرئ منهم ما اكتسب من الإثم والذي تولى كبره منهم له عذاب عظيم.
र पाँचौं पटक यो भनोस् कि यदि उनी अर्थात् पति सत्य हुन् भने म माथि अल्लाहको प्रकोप परोस्। र यदि तिमीहरूमाथि अल्लाहको कृपा र उनको दया नभएको भए के हुन्थ्यो? निश्चय नै अल्लाह अति क्षमाशील एवं तत्त्वज्ञ रहेका छन्।
आरोप लगाउने व्यक्तिहरू तिमीहरू मध्येकै एउटा समूह हो। यसलाई आफ्नो लागि नराम्रो नठान, बरु यो तिमीहरूका लागि राम्रो हो। तिनीहरू मध्ये जसले जति पाप आर्जन गर्ला त्यसमाथि त्यति प्रकोप रहेको छ र जसले यसमा ठूलो भूमिका निभायो उसका लागि कठोर यातना रहेको छ।
لولا إذ سمعتموه ظن المؤمنون والمؤمنات بأنفسهم خيرا وقالوا هذا إفك مبين. لولا جاءوا عليه بأربعة شهداء فإذ لم يأتوا بالشهداء فأولئك عند الله هم الكاذبون.
जब यो कुरा सुन्यौ तब तिमीहरूमध्ये मोमिन पुरुष तथा महिलाहरूले आफ्नो मनमा सकारात्मक धारणा किन राखेनन् र किन भनेनन् कि यो खुल्लम खुल्ला अभियोग हो? मिथ्यारोपण गर्ने व्यक्तिहरूले आफ्नो कुरा प्रमाणित गर्नको लागि किन चारजना साक्षी प्रस्तुत गरेनन् त? तिनीहरूले साक्षी प्रस्तुत गर्न नसकेको हुनाले अल्लाहको दृष्टिमा तिनीहरू नै मिथ्यावादी हुन्।
ولولا فضل الله عليكم ورحمته في الدنيا والآخرة لمسكم فيما أفضتم فيه عذاب عظيم. إذ تلقونه بألسنتكم وتقولون بأفواهكم ما ليس لكم به علم وتقولون بأفواهكم ما ليس لكم به علم وتحسبونه هينا وهو عند الله عظيم.
लोक तथा परलोकमा तिमीहरूमाथि अल्लाहको कृपा तथा उनको दया नभएको भए जुन कुरामा तिमीहरू परेका थियौ त्यसले गर्दा तिमीहरूलाई कठोर यातनाले छुने थियो। स्मरण गर, जब त्यसलाई तिमीहरू आफ्नो जिब्रोले फैलाइरहेका थियौ र तिमीहरू आफ्ना मुखले त्यो कुरा गरिरहेका थियौ जसको तिमीहरूलाई केही ज्ञान थिएन। तिमीहरू त्यसलाई साधारण कुरा ठान्थ्यौ, जबकि त्यो अल्लाहको दृष्टिमा ठूलो अपराध थियो।
ولولا إذ سمعتموه قلتم ما يكون لنا أن نتكلم بهذا سبحانك هذا بهتان عظيم. يعظكم الله أن تعودوا لمثله أبدا إن كنتم مؤمنين.
तिमीहरूले यो सुन्ने बित्तिकै किन यस्तो भनेनौ? यसको चर्चा गर्नु हाम्रो निम्ति उचित छैन। हे अल्लाह, तिमी पवित्र छौ, यो त एउटा महाअभियोग हो। अल्लाह तिमीहरूलाई उपदेश दिन्छन्, यदि तिमीहरू मोमिन हौ भने यस किसिमको कुरा कहिल्यै नदोहोर्याउनु।
ويبين الله لكم الآيات والله عليم حكيم. إن الذين يحبون أن تشيع الفاحشة في الذين آمنوا لهم عذاب أليم في الدنيا والآخرة والله يعلم وأنتم لا تعلمون.
र अल्लाह तिमीहरूका लागि आफ्ना आयतहरूलाई स्पष्ट रूपमा बयान गर्दछन् र अल्लाह सर्वज्ञ एवं तत्त्वज्ञ छन्। इमान ल्याउनेहरूबीच अश्लीलता फैलियोस् भन्ने चाहना राख्ने व्यक्तिहरूका लागि लोक तथा परलोक दुवैमा दुखदायी यातना रहेको छ। अल्लाह जान्दछन्, तर तिमीहरू चाहिँ जान्दैनौ।
ولولا فضل الله عليكم ورحمته وأن الله رءوف رحيم. يا أيها الذين آمنوا تتبعوا خطوات الشيطان ومن يتبع خطوات الشيطان فإنه يأمر بالفحشاء والمنكر ولولا فضل الله عليكم ورحمته ما زكى منكم من أحد أبدا ولكن الله يزكي من يشاء والله سميع عليم.
र तिमीहरूमाथि अल्लाहको कृपा तथा उनको दया नभएको भए तिमीहरूले दुष्परिणाम भोग्ने थियौ, तर अल्लाह अति ममतामय एवं दयालु छन्। हे आस्थावानहरू हो, शैतानका पदचिन्हहरूको अनुसरण नगर। जसले उसको अनुसरण गर्नेछ शैतानले उसलाई अश्लील तथा अनैतिक कार्यकै परामर्श दिनेछ। र यदि तिमीहरूमाथि अल्लाहको कृपा तथा दया नभएको भए तिमीहरूमध्ये कोही पनि कहिल्यै शुद्ध हुन सक्ने थिएनौ। तर अल्लाह जसलाई चाहन्छन् शुद्धता प्रदान गर्छन् र अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्।
ولا يأت لأولو الفضل منكم والسعة أن يؤتوا أولي القربى والمساكين والمهاجرين في سبيل الله وليعفوا وليصفحوا ألا تحبون أن يغفر الله لكم والله غفور رحيم. إن الذين يرمون المحصنات الغافلات المؤمنات لعنوا في الدنيا والآخرة ولهم عذاب عظيم.
तिमीहरूमध्ये जो सम्पन्न तथा सामर्थ्यवान छौ तिनीहरूले नातेदार, अभावग्रस्त तथा अल्लाहको मार्गमा हिजरत गर्ने अर्थात् घरबार त्याग्ने व्यक्तिहरूलाई सहयोग नगर्ने कसम नखाउन्, बरु उनीहरूले माफी दिउन् र छोडिदिउन्। के अल्लाह तिमीहरूलाई क्षमा गरून् भन्ने कुरा चाहँदैनौ? र अल्लाह त अति क्षमाशील एवं परम दयालु छन्। वास्तवमा सच्चरित्रवान अचेत मोमिन महिलाहरूमाथि जसले व्यभिचारको आरोप लगाउँछन् तिनीहरूमाथि लोक तथा परलोकमा धिक्कार छ र तिनीहरूका लागि ठूलो यातना रहेको छ।
يوم تشهد عليهم ألسنتهم وأيديهم وأرجلهم بما كانوا يعملون. يومئذ يوفيهم الله دينهم الحق ويعلمون أن الله هو الحق المبين. الخبيثات للخبيثين والخبيثون للخبيثات والطيبات للطيبين والطيبون للطيبات أولئك مبرؤون مما يقولون لهم مغفرة ورزق كريم.
स्मरण गर त्यो दिन जब तिनीहरूका जिब्रो, हात तथा खुट्टाहरूले तिनीहरूले गर्ने गरेका कार्यहरूबारे तिनीहरूकै विरुद्ध साक्षी दिनेछन्। त्यस दिन अल्लाहले तिनीहरूलाई पूरा पूरा प्रतिफल दिनेछन् र तिनीहरू जान्नेछन् कि अल्लाह नै नितान्त तथा स्पष्ट सत्य हुन्। चरित्रहीन स्त्रीहरू चरित्रहीन पुरुषहरूका लागि तथा चरित्रहीन पुरुषहरू चरित्रहीन स्त्रीहरूका लागि हुन् र सच्चरित्र स्त्रीहरू सच्चरित्र पुरुष तथा सच्चरित्र पुरुष सच्चरित्र स्त्रीहरूका लागि हुन्। यी सच्चरित्र मानिसहरू तिनीहरूले लगाइरहेका आरोपहरूबाट मुक्त रहेका छन्। यस्ता व्यक्तिहरूका लागि नै क्षमादान तथा इज्जतको रोजी पनि रहेको छ।
يا أيها الذين آمنوا لا تدخلوا بيوتا غير بيوتكم حتى تستأنسوا وتسلموا على أهلها ذلكم خير لكم لعلكم تذكرون. فإن لم تجدوا فيها أحدا فلا تدخلوها حتى يؤذن لكم وإن قيل لكم ارجعوا فارجعوا هو أزكى لكم والله بما تعملون عليم.
हे आस्थावानहरू हो, आफ्ना घरहरू बाहेक अन्य घरहरूमा चिनजान बिना र त्यहाँ बस्ने व्यक्तिहरूलाई सलाम नगरिकन प्रवेश नगर। यो न तिमीहरूका लागि राम्रो हो। आशा छ कि तिमीहरू यसलाई ध्यानमा राख्नेछौ। यदि त्यहाँ तिमीहरूले कसैलाई उपस्थित पाएनौ भने तिमीहरूलाई अनुमति नदिउन्जेल त्यहाँ प्रवेश नगर र यदि तिमीहरूलाई फर्केर जाऊ भनेर भनिन्छ भने फर्केर जाऊ। तिमीहरूका निम्ति यो विशुद्ध विधि हो र तिमीहरूले गर्ने गरेका कार्यसँग अल्लाह अवगत छन्।
ليس عليكم جناح أن تدخلوا بيوتا غير مسكونة فيها متاع لكم والله يعلم ما تبدون وما تكتمون. قل للمؤمنين يغضوا من أبصارهم ويحفظوا فروجهم ذلك أزكى لهم إن الله خبير بما يصنعون.
यस्ता खाली घरहरू जसमा तिमीहरूका सामानहरू राखिएका छन् त्यसमा प्रवेश गर्यौ भने तिमीहरूलाई कुनै पाप लाग्ने छैन र तिमीहरूले देखाउने तथा लुकाउने सबै चीज अल्लाह जान्दछन्। हे सन्देष्टा, मोमिन पुरुषहरूलाई आफ्ना दृष्टिहरूलाई नियन्त्रित राख्न तथा आफ्ना गुप्ताङ्गहरूको रक्षा गर्न आदेश देऊ। यो उनीहरूका लागि विशुद्ध तरिका हो। उनीहरूले गर्ने गरेका कार्यहरूसित अल्लाह अवगत छन्।
وقل للمؤمنات يغضضن من أبصارهن ويحفظن فروجهن ولا يبدين زينتهن إلا ما ظهر منها وليضربن بخمرهن على جيوبهن ولا يبدين زينتهن إلا لبعولتهن أو آبائهن أو آباء بعولتهن أو أبنائهن أو أبناء بعولتهن أو إخوانهن أو بني إخوانهن أو بني أخواتهن أو نسائهن أو ما ملكت أيمانهن أو التابعين غير أولي الإربة من الرجال أو الطفل الذين لم يظهروا على عورات النساء ولا يضربن بأرجلهن ليعلم ما يخفين من زينتهن وتوبوا إلى الله جميعا أيها المؤمنون لعلكم تفلحون.
र मोमिन स्त्रीहरूलाई भन कि उनीहरू आफ्ना दृष्टिहरूलाई नियन्त्रित राखुन्, आफ्ना गुप्ताङ्गहरूको रक्षा गरून् र आफ्नो श्रृङ्गार प्रदर्शन नगरून्, त्यसबाहेक जुन स्वयं जाहेर भएको हुन्छ, र आफ्नो वक्षस्थललाई आफ्नो पछ्यौराले ढाकेर राखुन् अनि आफ्नो श्रृङ्गार जाहेर नगरून्, सिवाय आफ्नो पति, पिता, ससुरा, पुत्रहरू, पतिका पुत्रहरू, दाजुभाइहरू, भतिजाहरू, भान्जाहरू, दिदीबहिनीका पुत्रहरू, महिलाहरू, दास दासीहरू, मातहतमा रहेका कामेच्छा रहित पुरुषहरू र ती बालकहरू सामु जो महिलाहरूका गुप्ताङ्गहरूबारे अनभिज्ञ छन् र आफ्नो खुट्टा बजार्दै नहिँडुन् कि उनीहरूले लुकाएका श्रृङ्गारबारे जानियोस्। हे मोमिनहरू हो, तिमीहरू सबै अल्लाहतर्फ फर्क ताकि सफल होऊ।
وأنكحوا الأيامى منكم والصالحين من عبادكم وإمائكم إن يكونوا فقراء يغنهم الله من فضله والله واسع عليم.
र तिमीहरूमध्ये जो अविवाहित छन् र तिमीहरूका दास दासी मध्ये जो चरित्रवान छन् तिनीहरूको विवाह गराइदेऊ। यदि उनीहरू गरिब छन् भने अल्लाहले आफ्नो कृपाद्वारा उनीहरूलाई धनवान बनाइदिनेछन् र अल्लाह परम विशाल तथा सर्वज्ञ छन्।
وليستعفف الذين لا يجدون نكاحا حتى يغنيهم الله من فضله والذين يبتغون الكتاب مما ملكت أيمانكم فكاتبوهم إن علمتم فيهم خيرا وآتوهم مما لله الذي آتاكم ولا تكرهوا فتياتكم على البغاء إن أردنا تحصنا لتبتغوا عرض الحياة الدنيا ومن يكرههن فإن الله من بعد إكراههن غفور رحيم.
विवाहको सामर्थ्य नराख्ने व्यक्तिहरू आफ्नो चरित्रलाई जोगाउन्, यहाँसम्म कि उनीहरूलाई अल्लाहले आफ्नो वरदानबाट सम्पन्न बनाइदिउन्। र तिमीहरूका जुन दासहरू मुक्तिको लिखित सम्झौता गर्न चाहन्छन् उनीहरूलाई सम्झौता पत्र लेखिदेऊ, यदि तिमीहरू उनीहरूमा क्षमा पाउँछौ भने। र अल्लाहले तिमीहरूलाई प्रदान गरेका सम्पत्तिबाट उनीहरूलाई पनि देऊ र आफ्ना दासीहरूलाई सांसारिक जीवनको लाभ प्राप्त गर्न व्यभिचारको लागि विवश नपार, किनभने उनीहरू स्वयं पवित्र रहन चाहन्छन् र कसैले तिनीहरूलाई विवश तुल्याउँछ भने उनीहरूलाई विवश गरिएपछि अल्लाह अति क्षमाशील तथा परम दयालु छन्।
ولقد أنزلنا إليكم آيات مبينات ومثلا من الذين خلوا من قبلكم وموعظة للمتقين.
अनि हामीले तिमीहरू समक्ष स्पष्ट आयतहरू र तिमीहरूभन्दा पहिले बितेका समुदायहरूको वृत्तान्त तथा ईशभय राख्नेहरूका लागि उपदेश अवतरित गरेका छौं।
الله نور السماوات والأرض مثل نوره كمشكاة فيها مصباح المصباح في زجاجة الزجاجة كأنها كوكب دري يوقد من شجرة مباركة زيتونة لا شرقية ولا غربية يكاد زيتها يضيء ولو لم تمسسه نار نور على نور يهدي الله لنوره من يشاء ويضرب الله الأمثال للناس والله بكل شيء عليم.
अल्लाह नै आकाशहरू तथा धरतीका ज्योति हुन्। उनको ज्योतिको उदाहरण यस्तो छ जस्तो एउटा खोपो छ जसमा एउटा दियो छ। त्यो दियो पानसभित्र छ। त्यो पानस एउटा चम्किलो तारा झैं प्रदीप छ। जुन दियो जैतुनको यस्तो पवित्र वृक्षको तेलले बालिन्छ जुन न पूर्वीय छ न पश्चिमी, जसको तेल स्वयं प्रज्वलित छ, यद्यपि त्यसलाई अग्निले नछोएको होस्। ज्योतिमाथि ज्योति। अल्लाह जसलाई चाहन्छन् आफ्नो ज्योतिको मार्गदर्शन दिन्छन् र अल्लाह मानिसहरूलाई बुझाउनको लागि उदाहरणहरू दिन्छन् र अल्लाह प्रत्येक वस्तुको ज्ञान राख्दछन्।
في بيوت أذن الله أن ترفع ويذكر فيها اسمه يسبح له فيها بالغدو والآصال.
त्यो ज्योति प्रज्वलित छ यस्ता घरहरूमा जसलाई अल्लाहले उच्च पार्ने र जसमा आफ्नो नामको स्मरण गर्ने आदेश दिएका छन्, जसमा बिहान बेलुका अल्लाहको नामको गुणगान गर्छन्।
رجال لا تلهيهم تجارة ولا بيع عن ذكر الله وإقام الصلاة وإيتاء الزكاة يخافون يوما تتقلب فيه القلوب والأبصار.
यस्ता व्यक्तिहरू जसलाई अल्लाहको स्मरण गर्न, नमाज कायम गर्न, जकात दिनबाट न व्यापारले न त किनबेचले नै भुलाउँछ। उनीहरू त्यस दिनसँग डराउँछन् जुन दिन हृदय तथा नेत्रहरू विक्षुब्ध हुनेछन्,
ليجزيهم الله أحسن ما عملوا ويزيدهم من فضله والله يرزق من يشاء بغير حساب. والذين كفروا أعمالهم كسراب بقيعة يحسبه الظمآن ماء حتى إذا جاءه لم يجده شيئا ووجد الله عنده فوفاه حسابه والله سريع الحساب.
ताकि अल्लाह उनीहरूलाई उनीहरूले गरेका कार्यहरूको सर्वोत्तम प्रतिदान प्रदान गरून् र आफ्नो कृपाले थप प्रतिदान प्रदान गरून्। र अल्लाह जसलाई चाहन्छन् नगण्य जीविका प्रदान गर्छन्। र काफिरहरूका कार्यहरू सुक्खा मरुभूमिको मृग तृष्णा झैं छन्, जसलाई एउटा प्यासी व्यक्तिले पानी ठान्छ, तर जब ऊ त्यहाँ पुग्छ त्यहाँ केही पनि पाउँदैन, बरु उसले त्यहाँ अल्लाहलाई उपस्थित पाउँछ र उनले उसको हिसाब चुक्ता गरिदिन्छन्, किनभने अल्लाह हिसाब लिने काममा अति छिटो छन्।
أو كظلمات في بحر لجي يغشاه موج من فوقه موج من فوقه سحاب ظلمات بعضها فوق بعض إذا أخرج يده لم يكد يراها ومن لم يجعل الله له نورا فما له من نور.
वा तिनीहरूका कामहरूको उदाहरण गहिरो समुद्रको अन्धकारहरू झैं रहेको छ, जसलाई एउटा माथि अर्को लहरले ढपक्क ढाकेको होस् र त्यसमाथि बादल लागेको होस्, अन्धकारमाथि अन्धकार कि यदि आफ्नै हात निकाल्यो भने पनि त्यसलाई देख्न सक्दैन। र जसलाई अल्लाहले प्रकाश प्रदान गर्दैनन् त्यसलाई कहाँबाट प्रकाश प्राप्त हुन सक्छ र?
ألم تر أن الله يسبح له من في السماوات والأرض والطير صافات كل قد علم صلاته وتسبيحه والله عليم بما يفعلون. ولله ملك السماوات والأرض وإلى الله المصير.
के तिमीलाई थाहा छैन कि आकाशहरू तथा धरतीका सम्पूर्ण प्राणीहरूले तथा पखेटा फैलाएका पंक्षीहरूले पनि अल्लाहको महिमागान गर्छन्। प्रत्येकले आफ्नो प्रार्थना तथा महिमागानको तरिका जान्दछन् र तिनीहरूले गर्ने गरेका कार्यहरूमा अल्लाह विज्ञ छन्। आकाशहरू तथा पृथ्वीको राज्य अल्लाहकै हो र सबै अल्लाहतर्फ नै फर्केर जानु छ।
ألم تر أن الله يزجي سحابا ثم يؤلف بينه ثم يجعله ركاما فترى الودق يخرج من خلاله وينزل من السماء من جبال فيها من برد فيصيب به من يشاء ويصرفه عن من يشاء. يكاد سنا برقه يذهب بالأبصار. يقلب الله الليل والنهار إن في ذلك لعبرة لأولي الأبصار.
के तिमीलाई थाहा छैन कि अल्लाहले नै बादललाई चलाउँछन् अनि तिनीहरूलाई आपसमा जोड्छन् तथा तिनीहरूलाई तहमाथि तह गरिराख्छन् र त्यसकै बीचबाट तिमीले पानी परेको देख्छौ र उनी आकाशमा रहेको असिनाको पहाडबाट असिना वर्षाउँछन्। अल्लाह जसलाई चाहन्छन् त्यसद्वारा हानि पुर्याउँछन् र जसलाई चाहन्छन् बचाउँछन्। त्यसको बिजुलीको चमकले देख्ने शक्ति नै लैजाला जस्तो हुन्छ। रात तथा दिनलाई अल्लाह नै परिवर्तन गरिरहन्छन्। दृष्टिवान व्यक्तिहरूका लागि यसमा निश्चय नै ठूलो शिक्षा रहेको छ।
والله خلق كل دابة من ماء فمنهم من يمشي على بطنه ومنهم من يمشي على رجلين ومنهم من يمشي على أربع. يخلق الله ما يشاء إن الله على كل شيء قدير. لقد أنزلنا آيات مبينات والله يهدي من يشاء إلى صراط مستقيم.
र हरेक जन्तुलाई अल्लाहले पानीबाट सृष्टि गरेका हुन्। तिनीहरूमध्ये कुनै आफ्नो पेटले घिस्रिन्छन्, कुनै दुई खुट्टाले हिँड्छन् र कुनै चाहिँ चार खुट्टाले। अल्लाह जे चाहन्छन् त्यही सृष्टि गर्छन्। निसन्देह अल्लाह प्रत्येक कार्यको सामर्थ्य राख्दछन्। निसन्देह हामीले स्पष्ट पार्ने आयतहरू अवतरित गरेका छौं र अल्लाह जसलाई चाहन्छन् सीधा मार्ग देखाउँछन्।
ويقولون آمنا بالله وبالرسول وأطعنا ثم يتولى فريق منهم من بعد ذلك وما أولئك بالمؤمنين. وإذا دعوا إلى الله ورسوله ليحكم بينهم إذا فريق منهم معرضون. وإن يكن لهم الحق يأتوا إليه مذعنين.
अनि तिनीहरू अर्थात् कपटीहरू भन्छन्, हामीले अल्लाह तथा रसूलमाथि इमान ल्यायौं र आज्ञा पालन गर्यौं, तर त्यसपछि तिनीहरूमध्ये एक समूह विमुख हुन्छ, तिनीहरू आस्थावान नै होइनन्। र जब तिनीहरूलाई अल्लाह तथा उनका रसूलतर्फ बोलाइन्छ ताकि उनले तिनीहरूबीच निर्णय गरून्, अकस्मात तिनीहरूमध्ये एउटा समूह विमुख भइहाल्छ। तर तिनीहरूको पक्षमा हित भएमा बडो आज्ञाकारी बनेर उनीतर्फ आउँछन्।
أفي قلوبهم مرض أم ارتابوا أم يخافون أن يحيف الله عليهم ورسوله بل أولئك هم الظالمون. إنما كان قول المؤمنين إذا دعوا إلى الله ورسوله ليحكم بينهم أن يقولوا سمعنا وأطعنا وأولئك هم المفلحون.
के तिनीहरूका हृदयमा कुनै रोग छ वा तिनीहरू सन्देहमा छन् वा अल्लाह तथा उनका रसूलले तिनीहरूमाथि अत्याचार गर्लान् भनी डराउँछन्? बरु तिनीहरू नै अत्याचारी हुन्। आस्थावानहरूलाई जब तिनीहरूबीच निर्णयको लागि अल्लाह तथा उनका रसूलतर्फ बोलाइन्छ तब उनीहरू स्पष्ट रूपमा यति मात्र भन्छन्, हामीले सुन्यौं र आज्ञा पालन गर्यौं र यिनीहरू नै हुन् सफल हुनेहरू।
ومن يطع الله ورسوله ويخشى الله ويتقه فأولئك هم الفائزون. وأقسموا بالله جهد أيمانهم لئن أمرتهم ليخرجن قل لا تقسموا طاعة معروفة إن الله خبير بما تعملون.
अनि जसले अल्लाह तथा उनका रसूलको आज्ञा पालन गर्छन्, अल्लाहसित डराउँछन् र उनको अवज्ञाबाट बच्दछन्, त्यस्ता व्यक्तिहरूले नै सफलता पाउनेछन्। तिनीहरू दृढ कसम खान्छन्, हे सन्देष्टा, यदि तिमीले तिनीहरूलाई आदेश दियौ भने तिनीहरू अवश्य नै प्रस्थान गर्नेछन्। भनिदेऊ, कसम नखाऊ, तिमीहरूको आज्ञा पालनको स्थिति स्पष्ट छ र तिमीहरूले गर्ने गरेका कार्यहरूसित अल्लाह पूर्ण रूपमा अवगत छन्।
قل أطيعوا الله وأطيعوا الرسول فإن تولوا فإنما عليه ما حمل وعليكم ما حملتم وإن تطيعوه تهتدوا وما على الرسول إلا البلاغ المبين.
भनिदेऊ, अल्लाहको आज्ञा पालन गर तथा रसूलको आज्ञा पालन गर। यदि तिमीहरू विमुख हुन्छौ भने रसूलमाथि केवल उनलाई सुम्पिएको जिम्मेवारी छ र तिमीहरूमाथि तिमीहरूलाई सुम्पिएको जिम्मेवारी छ। र यदि तिमीहरूले उनको आज्ञा पालन गर्यौ भने तिमीहरूले अवश्य नै सत्मार्ग पाउनेछौ र रसूलको जिम्मेवारी त स्पष्ट रूपमा सन्देश पुर्याउनु मात्र हो।
وعد الله الذين آمنوا منكم وعملوا الصالحات ليستخلفنهم في الأرض كما استخلف الذين من قبلهم وليمكنن لهم دينهم الذي ارتضى لهم وليبدلنهم من بعد خوفهم أمنا يعبدونني لا يشركون بي شيئا ومن كفر بعد ذلك فأولئك هم الفاسقون.
तिमीहरूमध्ये इमान ल्याउने तथा सत्कर्म गर्नेहरूसित अल्लाहले के बाचा गरेका छन् भने उनले उनीहरूलाई त्यसै गरी धरतीमा खलिफा अर्थात् उत्तराधिकारी बनाउनेछन् जसरी उनले उनीहरूभन्दा पहिलेका व्यक्तिहरूलाई खलिफा बनाएका थिए र अल्लाह उनीहरूका लागि दृढतापूर्वक त्यो धर्म स्थापना गर्नेछन् जसलाई उनले उनीहरूका निम्ति रोजेका छन् र उनीहरूको भएको अवस्थालाई शान्तिको अवस्थामा परिणत गरिदिनेछन्। उनीहरूले मेरै उपासना गर्नेछन् र मसँग कसैलाई साझेदार बनाउने छैनन् र त्यसपछि जो कृतघ्न हुन्छन् तिनीहरू नै अवज्ञाकारी हुन्।
وأقيموا الصلاة وآتوا الزكاة وأطيعوا الرسول لعلكم ترحمون. لا تحسبن الذين كفروا معجزين في الأرض ومأواهم النار ولبئس المصير.
अनि नमाज कायम गर, जकात देऊ र रसूलको आज्ञा पालन गर ताकि तिमीहरूमाथि दया गरियोस्। तिमी कदापि यो नठान कि काफिरहरूले पृथ्वीमा हामीलाई विवश तुल्याउनेछन्। तिनीहरूको वास्तविक वासस्थान त नरक नै हो। कति निकृष्ट वासस्थान रहेको छ त्यो।
يا أيها الذين آمنوا ليستأذنكم الذين ملكت أيمانكم والذين لم يبلغوا الحلم منكم 3 مرات من قبل صلاة الفجر وحين تضعون ثيابكم من الظهيرة ومن بعد صلاة العشاء 3 عورات لكم ليس عليكم ولا عليهم جناح بعدهن طوافون عليكم بعضكم على بعض كذلك يبين الله لكم الآيات والله عليم حكيم.
हे आस्थावानहरू हो, तिमीहरू कहाँ आउन तिमीहरूका दास दासी र तिम्रा नाबालक सन्तानहरूले तिमीहरूसित तीन समयमा अनुमति मागुन्। फज्रको नमाज अघि, मध्याह्नको समयमा जब तिमीहरू आफ्ना वस्त्र फेर्छौ र ईशाको नमाज पछि। यी तीन समय तिमीहरूका लागि पर्दाका समयहरू हुन्। यी समयहरू बाहेक अन्य समयमा तिमीहरूका लागि र उनीहरूका लागि पनि कुनै आपत्ति छैन, किनभने तिमीहरू सबै आपसमा एक अर्काको नजिक आइ नै रहन्छौ। यसरी अल्लाहले स्पष्ट रूपमा आफ्ना आदेशहरू बयान गर्दछन् र अल्लाह सर्वज्ञ एवं तत्त्वज्ञ छन्।
وإذا بلغ الأطفال منكم الحلم فليستأذنوا كما استأذن الذين من قبلهم كذلك يبين الله لكم آياته والله عليم حكيم.
र जब तिमीहरूका सन्तानहरू परिपक्वताको उमेरमा पुग्छन् तब उनीहरू पनि त्यसरी नै अनुमति मागुन् जसरी उनीहरूका ठूला बडा मानिसहरूले माग्ने गरेका छन्। यसरी अल्लाह आफ्ना निर्देशनहरू स्पष्ट पार्दछन् र अल्लाह सर्वज्ञ एवं तत्त्वज्ञ छन्।
والقواعد من النساء اللاتي لا يرجون نكاحا فليس عليهن جناح أن يضعن ثيابهن غير متبرجات بزينة وأن يستعففن خير لهن والله سميع عليم.
र विवाहको आशा मरिसकेका वृद्ध महिलाहरूले आफ्ना थप वस्त्रहरू फुकालेर राखेमा कुनै आपत्ति छैन, यस शर्तमा कि श्रृंगार प्रदर्शन नगरून्, तर उनीहरूले सावधानी अपनाएमा उनीहरूको भलाइ हुनेछ र अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्।
ليس على الأعمى حرج ولا على الأعرج حرج ولا على المريض حرج ولا على أنفسكم أن تأكلوا من بيوتكم أو بيوت آبائكم أو بيوت أمهاتكم أو بيوت إخوانكم أو بيوت أخواتكم أو بيوت أعمامكم أو بيوت عماتكم أو بيوت أخوالكم أو بيوت خالاتكم أو ما ملكتم مفاتحه أو صديقكم ليس عليكم جناح أن تأكلوا جميعا أو أشتاتا فإذا دخلتم بيوتا فسلموا على أنفسكم تحية من عند الله. تحية من عند الله مباركة طيبة. كذلك يبين الله لكم الآيات لعلكم تعقلون.
न अन्धोमाथि कुनै आपत्ति छ, न लङ्गडोमाथि, न बिरामीमाथि कुनै आपत्ति छ, न तिमीहरूमाथि नै कि तिमीहरू खाऊ आफ्ना घरमा वा आफ्ना बाबु बाजेहरूको घरमा वा आफ्ना आमा बजैहरूको घरमा वा आफ्ना काकाहरूको घरमा वा आफ्ना फुपूहरूको घरमा वा आफ्ना मामाहरूको घरमा वा आफ्ना सानीमाहरूको घरमा वा त्यो घरमा जसका साँचोहरू तिम्रो जिम्मामा छन् वा आफ्ना मित्रहरूको घरमा, चाहे तिमीहरू सबै मिली संयुक्त रूपमा खाऊ वा बेग्ला बेग्लै खाऊ, यसमा पनि कुनै आपत्ति छैन। र तिमीहरू घरभित्र प्रवेश गर्दा आफ्ना मान्छेहरूलाई सलाम गर्ने गर। यो अल्लाहको तर्फबाट बरकतयुक्त पवित्र वन्दना हो। यसरी नै अल्लाह आफ्ना आदेशहरू स्पष्ट रूपमा वर्णन गर्दछन् ताकि तिमीहरू बुझ्न सक।
إنما المؤمنون الذين آمنوا بالله ورسوله وإذا كانوا معه على أمر جامع لم يذهبوا حتى يستأذنوه. إن الذين يستأذنونك أولئك الذين يؤمنون بالله ورسوله. فإذا استأذنوك لبعض شأنهم فأذن لمن شئت منهم واستغفر لهم الله إن الله غفور رحيم.
वास्तविक आस्थावानहरू केवल ती व्यक्तिहरू नै हुन् जसले अल्लाह तथा उनका रसूलमाथि इमान ल्याएका छन् र जब उनीहरू कुनै सामूहिक कामले रसूलसँग हुन्छन् तब उनको अनुमति नमागी बाहिर जाँदैनन्। हे मुहम्मद, तिमीसित अनुमति लिने व्यक्तिहरू नै वास्तवमा अल्लाह एवं उनका रसूलप्रति इमान राख्दछन्। अत उनीहरूले आफ्ना कुनै कामका लागि तिमीसित अनुमति माग्दा तिमी जसलाई चाहन्छौ अनुमति देऊ र उनीहरूका लागि अल्लाहसित क्षमा याचना गर्ने गर। निसन्देह अल्लाह अत्यन्त क्षमाशील एवं परम दयालु छन्।
لا تجعلوا دعاء الرسول بينكم كدعاء بعضكم بعضا. قد يعلم الله الذين يتسللون منكم لواذا فليحذر الذين يخالفون عن أمره أن تصيبهم فتنة أو يصيبهم عذاب أليم.
रसूलको पुकारलाई तिमीहरूले एक आपसको पुकार झैं नठान। अल्लाहले तिमीहरूमध्ये आँखा तरेर सुटुक्क भाग्ने व्यक्तिहरूलाई राम्ररी चिन्दछन्। अत उनको आदेश उल्लंघन गर्नेहरूले सावधान रहनुपर्छ कि तिनीहरूलाई कुनै संकटले नघेरोस् वा कुनै दुखदायी प्रकोपले नसमातोस्।
ألا إن لله ما في السماوات والأرض. قد يعلم ما أنتم عليه ويوم يرجعون إليه فينبئهم بما عملوا والله بكل شيء عليم.
सावधान, आकाशहरू तथा पृथ्वीका सम्पूर्ण चीजहरू अल्लाहकै हुन्। तिमीहरूको अवस्थालाई अल्लाह राम्ररी जान्दछन् र त्यस दिन जब तिनीहरूलाई उनीतर्फ फर्काइनेछ तब अल्लाहले तिनीहरूले गर्ने गरेका कार्यहरूबारे तिनीहरूलाई अवगत गराउनेछन् र अल्लाह हरेक चीज राम्ररी।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परमदयालु अल्लाहको नामबाट।
تبارك الذي نزل الفرقان على عبده ليكون للعالمين نذيرا.
الذي له ملك السماوات والأرض ولم يتخذ ولدا ولم يكن له شريك في الملك ولم يتخذ ولدا ولم يكن له شريك في الملك وخلق كل شيء فقدره تقديرا.
अत्यन्तै बरकतयुक्त छन् उनी जसले आफ्ना भक्तमाथि फुर्कान अर्थात् कसौटी अवतरित गरे ताकि उनी सम्पूर्ण मानवका लागि सचेतक होउन्। उनै हुन् जसको शासन आकाशहरू तथा पृथ्वीमाथि रहेको छ। उनले न कसैलाई पुत्र बनाएका छन् न कोही उनको शासनमा शरीक नै छ। र उनले प्रत्येक चीज सृष्टि गरे र त्यसलाई राम्रोसँग निर्धारित गरे।
واتخذوا من دونه آلهة لا يخلقون شيئا وهم يخلقون ولا يملكون لأنفسهم ضرا ولا نفعا ولا يملكون موتا ولا حياة ولا نشورا. وقال الذين كفروا إن هذا إلا إفك افتراه وأعانه عليه قوم آخرون فقد جاءوا ظلما وزورا.
तर तिनीहरूले अल्लाह बाहेक अन्य यस्ता उपास्यहरू बनाएका छन् जो केही पनि सृष्टि गर्न सक्दैनन्, बरु सृष्टि गरिन्छन् र जसले स्वयंकै लागि न घाटाको न लाभकै सामर्थ्य राख्दछन् अनि जसलाई न मृत्युको न जीवनको न पुनर्जन्मको सामर्थ्य छ। र काफिरहरू भन्छन्, यो मनगढन्ते कुरा हो जुन यिनले स्वयं रचेका हुन् र अन्य व्यक्तिहरूले पनि यसमा उनलाई सहयोग गरेका छन्। निसन्देह तिनीहरू अत्याचार तथा झुटमा उत्रेका छन्।
وقالوا أساطير الأولين اكتتبها فهي تملى عليه بكرة وأصيلا. قل أنزله الذي يعلم السر في السماوات والأرض إنه كان غفورا رحيما.
र तिनीहरू भन्छन्, यी अतीतका कथाहरू हुन् जुन उनले लिपिबद्ध गराएका छन्, जुन उनलाई बिहान बेलुका सुनाइन्थ्यो। हे मुहम्मद, भनिदेऊ, यसलाई आकाशहरू तथा धरतीका भेद जान्ने अल्लाहले अवतरित गरेका हुन्। उनी अत्यन्त क्षमाशील एवं परम दयालु छन्।
وقالوا ما لهذا الرسول يأكل الطعام ويمشي في الأسواق لولا أنزل إليه ملك فيكون معه نذيرا أو يلقى إليه كنز أو تكون له جنة يأكل منها. وقال الظالمون إن تتبعون إلا رجلا مسحورا.
र तिनीहरू भन्छन्, यिनी कस्ता रसुल हुन् जो खाना पनि खान्छन् र बजारमा पनि हिँड्छन्। उनी कहाँ कुनै फरिस्ता किन पठाइएन ताकि उनी उनका सहयोगी सचेतक बनुन्? वा उनका लागि कि त कुनै खजाना अवतरित गरिएको हुनुपर्थ्यो कि त उनका निम्ति कुनै एउटा यस्तो बगैँचा हुनुपर्थ्यो जसबाट उनी खाने गर्थे। र अत्याचारीहरू भन्छन्, तिमीहरू केवल एउटा जादुग्रस्त व्यक्तिको अनुसरण गरिरहेका छौ।
انظر كيف ضربوا لك الأمثال فضلوا فلا يستطيعون سبيلا. تبارك الذي إن شاء جعل لك خيرا من ذلك جنات تجري من تحتها الأنهار ويجعل لك قصورا.
हे सन्देष्टा, हेर, तिनीहरूले तिम्रो बारेमा कस्ता कस्ता व्यङ्ग्य गर्छन्। तिनीहरू पथभ्रष्ट भइसकेका छन्, अब मार्ग पाउन सक्दैनन्। अत्यन्तै बरकतयुक्त छन् उनी, जसले चाहे भने तिम्रो लागि यसभन्दा उत्तम सिर्जना गर्नेछन्, यस्ता बगैँचाहरू जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन् र तिम्रो लागि महलहरू बनाइदिनेछन्।
بل كذبوا بالساعة وأعتدنا لمن كذب بالساعة سعيرا. إذا رأتهم من مكان بعيد سمعوا لها تغيظا وزفيرا. وإذا ألقوا منها مكانا ضيقا مقرنين دعوا هنالك ثبورا.
बरु तिनीहरूले महाप्रलयलाई नै मिथ्या ठहर गरेका छन् अनि हामीले महाप्रलयलाई मिथ्या ठहर गर्नेहरूका लागि नरक तयार गरेका छौं। र जब नरकले तिनीहरूलाई टाढाबाट देख्छ तब तिनीहरू त्यसको आवेगपूर्ण क्रोध र गर्जन सुन्नेछन्। र जब तिनीहरूलाई त्यसको कुनै संकीर्ण स्थानमा बाँधेर फ्याँकिनेछ तब तिनीहरू त्यहाँ मृत्युलाई पुकार्नेछन्।
لا تدعوا اليوم ثبورا واحدا وادعوا ثبورا كثيرا. قل أذلك خير أم جنة الخلد التي وعد المتقون؟ كانت لهم جزاء ومصيرا.
आज तिमीहरू एउटा मृत्युलाई मात्र होइन अनेकौं मृत्युलाई पुकार। सोध, यो राम्रो छ वा त्यो चिरञ्जीवी बगैँचा जसको वचन ईशभय राख्ने व्यक्तिहरूलाई दिइएको छ? यो उनीहरूको प्रतिदान हो र फर्कने ठाउँ पनि।
لهم فيها ما يشاءون خالدين. كان على ربك وعدا مسئولا. ويوم يحشرهم وما يعبدون من دون الله فيقول أأنتم أضللتم عبادي هؤلاء أم هم ضلوا السبيل.
त्यहाँ ती सबै चीज हुनेछन् जुन उनीहरू चाहनेछन्। उनीहरू त्यसमा सदा सर्वदा रहनेछन्। यो तिम्रा पालनकर्तासँग माग्न योग्य बाचा हो। र त्यस दिन अवज्ञाकारीहरूलाई तथा तिनीहरूले अल्लाह बाहेक बनाएका पूज्यहरूलाई अल्लाहले एकत्रित गर्नेछन् अनि भन्नेछन्, के तिनीहरूले मेरा यी उपासकहरूलाई पथभ्रष्ट पारेका थियौ वा तिनीहरू स्वयंले सत्मार्ग बिराएका थिए?
قالوا سبحانك ما كان ينبغي لنا أن نتخذ من دونك من أولياء ولكن متعتهم وآباءهم حتى نسوا الذكر وكانوا قوما بورا.
तिनीहरूले भन्नेछन्, पवित्र छौ तिमी, तिमीलाई छोडी अरूलाई संरक्षकको रूपमा ग्रहण गर्नु हाम्रो लागि उचित थिएन। तर तिमीले तिनीहरूलाई र तिनका पूर्वजहरूलाई प्रचुर धन सम्पत्ति प्रदान गर्यौ, यहाँसम्म कि तिनीहरूले उपदेशलाई नै बिर्सिए र तिनीहरू विनाशयोग्य व्यक्तिहरू थिए।
فقد كذبوكم بما تقولون فما تستطيعون صرفا ولا نصرا. ومن يظلم منكم نذقه عذابا كبيرا. وما أرسلنا قبلك من المرسلين إلا إنهم ليأكلون الطعام ويمشون في الأسواق. وجعلنا بعضكم لبعض فتنة أتصبرون. وكان ربك بصيرا.
तिम्रा उपास्यहरूले तिमीहरूलाई तिमीहरूको भनाइमा झुटो ठहर गरेका छन्। अब तिमीहरूमा न यातनालाई निवारण गर्ने सामर्थ्य छ, न तिनीहरूलाई सहयोग नै गरिनेछ। तिमीहरूमध्ये जसले अत्याचार गर्छ उसलाई हामी ठूलो यातना चखाउनेछौँ। अनि तिमी भन्दा पहिले हामीले जति रसुलहरू पठाएका थियौं उनीहरू सबै भोजन गर्ने गर्थे र बजारहरूमा हिँड्ने गर्थे र हामीले तिमीहरूलाई एक अर्काका लागि परीक्षाको साधन बनाएका छौं। के तिमीहरू धैर्य धारण गर्छौ त? र तिम्रा पालनकर्ता सर्वद्रष्टा छन्।
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.